घन्टाको टपिक पर्ने हो, हेरौँ के भइरहेछ। त्यही इथर हो। ल नयाँ टपिक सुरु गर्छौँ आज र आजको टपिक हाम्रो के रहेछ? इथर। ल भन कुन थर भन? इथर। सानो सा छोटा सा च्याप्टर छ हैन, ठिक छ, सानो च्याप्टर छ, एक घन्टामा सक्नुपर्ने हो, सकेन भने सोचौँला, तर सकिन्छ जस्तो लागिरहेछ। This is ether, ठिक छ। ल
त्यो हेरेर आज भनिदिनु।
हजुर,
क्वेसन हेरेर भनिदिनु रङ छ के के छ।
ओके, म रिप्लाई गरिदिन्छु। ल ल इथरमा हैन, इथरमा सबभन्दा पहिला यसको फङ्सनल है, यसको चाहिँ ठ्याक्क चाहिँ हैन फङ्सनल ग्रुप हेर्छ भने जेनरली भनेको हैन सिङ्गल बोन्ड अक्सिजन ओ हुन्छ। त मैले आरओआर लेख्न पार्यो है, this is ether हो कि हैन? ल सुन न त्यसो भए, यदि आर र आर है, यदि आर र आर सेम सेम छ भने त्यस्तोलाई कस्तो इथर भन्छ भनौँ? सिमेट्रिकल Ether भन्छौँ।
Symmetrical.
के भन्छौँ? सिमेट्रिकल इथर भन्छ भने यस्तोलाई सिमेट्रिकल इथर भन्छ भने यदि आर र आर बराबर छैन, आर र आर बराबर छैन भने यसलाई के भन्छौँ? अनसिमेट्रिकल इथर भन्छौँ। के भन्छौँ? अनसिमेट्रिकल इथर भन्छ भने है। अब यसको केही चाहिँ नोमेनक्लेचर हेर्छौँ, जस्तै आरओआरलाई के भन्छौँ? इथर भन्छौँ। आरओआरलाई के भन्छ भन त? इथर भन्छौँ। त आरओआरलाई इथर भन्छ भने, आरओआरलाई इथर भन्छ भने यसमा ध्यान दिएर सुन न, यसमा के हुन्छ भने सपोज एउटा इक्जाम्पल लिए CH3O अनि यहाँ CH3। ल हेर त, दुइटै अल्काइल ग्रुप सेम सेम छ कि फरक फरक?
Same, sir.
Same same छ भने this is an example of symmetrical होला कि अनसिमेट्रिकल इथर होला भन त्यसो भए?
Symmetrical.
Symmetrical.
Symmetrical ether. र यसको आइयुपिसी नेम लेख्दाखेरि, यसको आइयुपिसी नेम लेख्दाखेरि थाहा छ आइयुपी?
सर,
हजुर,
मेरो रुममा लाइन गएको थियो, यो फर्स्ट स्लाइड हो।
यो फर्स्ट स्लाइड हो, ठिक छ। यदि आइयुपिसी नेम लेख्छ भने यसको आइयुपिसी सिस्टममा कसरी लेख्छौँ हेर त, यसको आइयुपिएससी सिस्टममा लेख्दाखेरि कसरी लेख्छौँ हामी हेर ध्यान सुन।
अझै केही पढाउनु भएको थियो?
सबभन्दा पहिला अल्कोक्सी पार्ट लेख्नुपर्छ है, सबभन्दा पहिला के लेख्नुपर्छ? अल्कोक्सी, अल्कोक्सी अनि अल्केन। के भन? Alkoxy alkane. Alkoxy भनेको कस्तोलाई मान्ने? स्मलर पार्टलाई मान्ने भने स्मलरलाई अल्कोक्सी भन्छ भने लार्जर पार्टलाई के भन्छौँ? लार्जर पार्टलाई के भन्छ भन न? लार्जर पार्टलाई के भन्छौँ? अल्केन भन्छौँ। त यसमा मलाई बताइदेऊ न, अक्सिजन यो देखिरहेको छ नि, यो अक्सिजन त यो राइटतिर पनि एउटा कार्बन छ, लेफ्टतिर पनि एउटा कार्बन छ भने अहिले सेम सेम कार्बन छ कि छैन दुवै साइड?
Yes, sir.
एकदम।
कुनै साइडलाई सुन, फर्स्ट साइड फर्स्टमा सबभन्दा यस
कुनै साइडलाई फर्स्टमा सबभन्दा
ए
ए इक्वल।
इको आउनुको कारण के हो? अहिले ठिक छ?
ठिक छ सर।
ल यसमा हेर्नुहोस्, CH3 छ भने यसलाई अल्केन पार्ट मानिदियो, यसलाई अल्कोक्सी पार्ट मानिदिन्छ भने यसको आइयुपिसी नेम के हुन्छ? यसको IUPC name is methoxy.
Methoxymethane.
के भन? Methoxy methane. यसको आइयुपिसी नेम के भन? मिथोक्सी मिथेन हो है। सिमिलरली अर्को क्वेसन्स गर्छौँ। अर्को क्वेसन्स हेर त, CH3 CH2 OCH3, ठिक छ। ल हेर त, यो सिमेट्रिकल हो कि अनसिमेट्रिकल इथर हो?
Unsymmetrical.
त धेरै कार्बन भएको साइडलाई अल्केन मान्ने र थोरै पार्ट भएकोलाई अल्कोक्सी मान्छ भने त यसको नाम लेख्छौ भने के होला?
नाम लेख्छौ भने के होला?
यसको नाम
Methoxyethane.
इको किन आएर
सर माइक अनम्युट छ कसैको, त्यही भएर भएको हो।
के भएको छ बाबु?
कसैको माइक अनम्युट छ त्यही भएर।
ए त्यसलाई गर त, म्युट गर त बाबु, इको आइरहेछ। ल that means यसको आइयुपिसी नेम लेख्छौ भने, यसको नाम लेख्छौ भने this is सानो पार्टलाई मिथोक्सी भन, अनि है लार्जर पार्टलाई हेर त, लार्जर पार्ट दुईटा कार्बनको छ भने यसलाई के भन्छ? मिथोक्सी इथेन। के भन? मिथोक्सी इथेन यसको आइयुपिसी नेम हो।
अर्को हेर, CH3 है, CH2 OCH2 CH3। ल भने यसको नाम के होला?
Ethoxy ethane.
यसको नाम
डाइथाइल।
एकैछिन।
गाइज, योभन्दा पछाडि कुन क्लास भयो?
हे कुन क्लास? ल भन यसको नाम के होला? यसको नाम is
Ethoxy ethane.
Physics.
यस, यसको नाम is ethoxy ethane. यसको नाम is ethoxy ethane हो। यसको नाम के हो भन? इथोक्सी इथेन, किनकि दुवै साइडमा सेम सेम कार्बन छ, त एउटालाई अल्कोक्सी पार्ट मान, एउटालाई अल्केन पार्ट मान्छौ भने यसको IUPAC name is ethoxy ethane. यो त अहिलेसम्म के छ, इजीवाला पढ्यो। सपोज है दुई दुईवटा अल्कोक्सी ग्रुप आयो रे, दुई दुईवटा अल्कोक्सी ग्रुप आयो, जस्तै हेर त यहाँ OCH2 CH2 CH2 र OCH3। Alkoxy group कतिवटा आयो भन न? एउटा चाहिँ OCH3 यहाँ, एउटा OCH3 यहाँ, त दुइटै अल्कोक्सी ग्रुप सेम सेम हो कि फरक फरक?
दुईटा। सेम।
सेम सेम हो भने त्यसलाई डाइ भन्छौँ। के भन्छौँ? डाई।
डाई।
थाहा छ, यति पार्टलाई लङ्गेस्ट चेन मान्ने, यति पार्टलाई लङ्गेस्ट चेन मान्छौँ भने अहिले दुइटै अल्कोक्सी ग्रुप सेम सेम भएको कारणले कतैबाट नम्बरिङ गरिदिने। हेर त यताबाट गर्छु, हेर त 1 ल भन 2, this is 3। यो राइट पनि गर्न पाइन्थ्यो।
Dimethoxy propane.
यस, यसको नाम अब के हुन्छ भन त? यसको नाम is 1, 3 1, 3 dimethoxy, 1, 3 dimethoxy.
Dimethoxy propane.
तिनवटा कार्बन छ भने मेन चेनमा तिनवटा कार्बन छ भने के लेख्छौँ? प्रोपेन। त यो आइपिसी नेम गरेको बुझ्यो कि बुझेन? 1 नम्बर र 3 नम्बरमा मिथोक्सी छ, त्यही भएर 1, 3 dimethoxy propane is the correct IUPAC name of this compound. ठिक छ। ल त्यसो भए अर्को क्वेसन हेर। अर्को क्वेसन कस्तो फर्मेटमा सोध्छ भने CH3 OCH2, ठिक छ, CH2 CH2 OC2H5 OC2H5। ल थाहा छ यसमा के देखिरहेछौँ? अल्कोक्सी ग्रुप हैन, सेम सेम छ कि फरक?
ए,
यो मिथोक्सी यो इथोक्सी, त सेम सेम छ कि फरक फरक?
फरक फरक छ। फरक फरक।
फरक फरक।
फरक फरक छ भने कुन अर्डर हेर्ने? अल्फाबेटिकल अर्डर हेर्ने कि नहेर्ने भनिदेऊ।
Alphabetical order.
अल्फाबेटिकल।
अल्फाबेटिकल अर्डर हेर्छौ भने अल्फाबेटिकल अर्डरमा पहिला ई आउँछ कि एम आउँछ भन?
ई।
E.
ई आउँछ भने this is 1, this is 2, this is 3। त यसको नाम के होला भन? यसको नाम is
1 ethoxy 3 ethoxy propane.
1 ethoxy 3 methoxy propane.
1 ethoxy, 1 ethoxy अनि त्यसपछि भन 3 methoxy, 1 ethoxy, 3 methoxy propane. ठिक छ। त यसको नाम यसरी लेख्छौँ। के छ यहाँसम्म बुझेको छौ मजाले?
Yes sir.
Okay. त्यसपछि ठ्याक्क चाहिँ एउटा क्वेसन कस्तो टाइपको सोध्छ, मैले त पहिला पनि म तिमीहरूलाई पढाइसकेको छु है। ल आज चाहिँ यसको एन्सर CH3O अनि यहाँ हेर त CH3, यहाँ हेर CH3 र यहाँ चाहिँ CH3। यसको आइयुपिसी नेम के होला? यसमा कतिवटा मिथोक्सी देखिरहेछौ?
एउटा।
ल हेर, लङ्गेस्ट चेन भनेको यो लङ्गेस्ट चेन हो कि हेर, या त यो लङ्गेस्ट चेन होला तिनवटा कार्बनको, या त लङ्गेस्ट चेन यो होला। कुनै चुज गर्न पाइन्छ?
पाइन्छ।
Yes sir.
मैले सिधावाला चेन्ज गर्छु, सिधावाला चुज गरिरहेको छु। हेर त this is 1 2 3। त यसको नाम के होला?
3
त दुईटा ब्रान्च, एउटा methyl, एउटा के देख्यो मिथाइल, अर्को के देख्यो भन?
2 methyl 2 methyl Methoxy propane.
मिथोक्सी। तपाईँलाई मिथोक्सी आउँछ कि मिथाइल आउँछ?
मिथोक्सी।
सेम छ।
त भन यसको नाम के होला?
मिथोक्सी।
Two methoxy
2 methoxy
methoxy.
propane.
2 methoxy 2 methoxy 2 methyl 2 methoxy 2 methyl propane. के भन? 2 methoxy 2 methyl propane, 2 methoxy 2 methyl propane. यति चाहिँ यो ख्याल गर्ने र यसको साथ आइयुपिसी पनि मैले सकाइदिएँ। के छ यहाँसम्म कसैलाई समस्या छैन नि?
छैन सर।
No sir.
ल एउटा कुरा अझै जानिराख, एउटा कुरा के जानिराख भने यो इथर छ नि,
Yes sir. आप पढ़ाएं और समझ।
इथर छ नि, इथरमा के छ भने लोन पेयर हुन्छ अक्सिजनमा। थाहा छ यसको हाइब्रिडाइजेसन यस्तो दुईटा बोन्ड पेयर छ, यता हेर, दुईटा बोन्ड पेयर, दुईटा लोन पेयर, त टोटल इलेक्ट्रोन पेयर कतिवटा भयो?
दुईटा।
चारवटा।
चारवटा।
चारवटा, चारवटाको लागि के हुन्छ? sp3।
sp3।
Bond angle हुनुपर्ने कति रे बाबु?
109.5।
109.5। तर यो अल्काइल ग्रुपको भएको कारणले बोन्ड एङ्गल अलि बढी हुन्छ। त कहिलेकाहीँ सोध्न सक्छ बोन्ड एङ्गल इन इथर भनेर सोध्यो भने 110 डिग्री हुन्छ। कति हुन्छ भन? 110 डिग्री हुन्छ। This is bond angle. के भन? बोन्ड एङ्गल ख्याल गर्ने। This is bond angle कति हुन्छ इथरमा? 110 डिग्री। अनि थाहा छ इथर र अल्कोहल कस्तो आइसोमर्स हुन्छ?
स्ट्रक्चर कुन सर? Functional.
Functional isomers.
Sir,
sir, के कारणले बढ्छ भन्नुभयो बोन्ड एङ्गल?
आइसोमर्स के रे बाबु?
सर, यसको स्ट्रक्चर चाहिँ कुन भयो?
के कारणले बढ्छ?
कारण यस्तो के अल्काइल ग्रुप यो हो त इलेक्ट्रोन दिन्छ, यो अल्काइल ग्रुप हो इलेक्ट्रोन दिन्छ, लोन पेयर छ, त्यही भएर के हुन्छ रिपल्सन भएर बोन्ड एङ्गल अलिक बढिदिन्छ यसको। बुझ्यो?
Yes sir.
ल
सर, यसको स्ट्रक्चर चाहिँ कुन भयो? बेन्ट भयो?
जेनरली चाहिँ बेन्ट सेप के हुन्छ इथरको पनि, बुझ्यो? ल अब चाहिँ हैन, अब चाहिँ पढ्छौँ हामी यसको जिएमपी। के भन त? जिएमपी। जिएमपी भनेको जेनरल मेथड अफ प्रिपरेसन। के भन? General method of preparation. फर्स्टमा पढ्छौँ हामी फ्रम अल्कोहल। केबाट पढ्छौँ? From alcohol. From अल्कोहलबाट हामी कसरी बनाउँछौँ त सुन। फर्स्टमै पढ्छौँ हामी, फर्स्टमा पढ्छौँ डिहाइड्रेसन। के भन? डिहाइड्रेसन। अल्कोहलमा छोडेको थिएँ, यहाँ चाहिँ म कभर गर्छु। डिहाइड्रेसन अफ अल्कोहल। के भन? डिहाइड्रेसन अफ अल्कोहल। र dehydration of alcohol is temperature dependent reaction हो। यो कस्तो भन त? This is temperature dependent reaction. कस्तो रियाक्सन हो भन? टेम्परेचर डिपेन्डेन्ट रियाक्सन रहेछ। एकर्डिङ टु टेम्परेचर प्रोडक्ट के हुन्छ? फरक फरक। त this is temperature dependent reaction. यसमा सुन, सपोज मैले लिए एउटा इक्जाम्पल लिएँ, एउटा इक्जाम्पल म के लिएँ भने यता ध्यान सुन। सपोज CH3 CH2OH राखेँ भने यो अल्कोहल हो र अल्कोहलको पनि कुन अल्कोहल भन? इथानल। के भन? इथानल। त इथानल लिइसकेपछि यहाँ हेर त, यसमा टेम्परेचर डिपेन्डेन्ट रियाक्सन हो भने फरक फरक टेम्परेचर राखेर प्रडक्ट पनि के आउँछ? फरक फरक आउँछ। सुरुमा मैले के राख्छु है, सुरुमा मैले यहाँ के राख्छु ध्यान सुन त। यसमा सुरुमा म राख्छु कङ्क H2SO4 र कङ्क H2SO4 कस्तो एजेन्ट हुन्छ भन त? डिहाइड्रेटिङ एजेन्ट हुन्छ। र यो चाहिँ ठ्याक्क चाहिँ 110 डिग्री सेल्सियसमा, 110 डिग्री सेल्सियसमा होइन, 110 डिग्री सेल्सियसमा के गर्छ भने ध्यान सुन, यसमा टेम्परेचर कम भएको कारणले H2SO4 लाई मैले H plus र HSO4 लेख्न पाइन्छ कि पाइँदैन? HSO4 minus लेख्न पाइन्छ?
Yes sir.
पाइन्छ।
पाइन्छ भने यसले पानी निकाल्छ भने यहाँबाट OH, यहाँबाट H, त पानी निस्कियो, त के बाँकी हुन्छ? यो HSO4 बाँकी हुन्छ हो। ल यो HSO4 बाँकी हुन्छ भने, यो HSO4 बाँकी हुन्छ भने CH3 CH2 HSO4 गएर टाँस्छ भने यसलाई के भन्छौँ? Ethyl hydrogen sulphate. के के भन? Ethyl hydrogen sulphate. यो बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
ओके, सिमिलरली हजुर के भयो?
सर, एकचोटि अझ बुझाइदिनु न।
यस्तो 110 डिग्री सेल्सियसमा राख्यो भने कङ्क H2SO4 भनेको कुन एजेन्ट भन त? डिहाइड्रेटिङ एजेन्ट हो। कुन एजेन्ट भन त? डिहाइड्रेटिङ एजेन्ट हो भने यसले पानी निकाल्छ। त यहाँबाट OH, यहाँबाट H, त पानी निस्क्यो। H2SO4 लाई म H plus र HSO4 minus लेख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ भने यो कुन पार्ट मात्र बाँकी भयो? यदि पानी H र अल्कोहलको OH अनि H2SO4 को H, त यो ठ्याक्क चाहिँ पानी भएर निस्क्यो भने बाँकी HSO4 हुन्छ र यसैमा HSO4 गरेर टाँसेको छु भने जसको नाम इथाइल हाइड्रोजन सल्फेट, के भन? इथाइल हाइड्रोजन सल्फेट बन्छ। यो चाहिँ याद गर, ठिक छ? ओके, सिमिलरली यदि मैले टेम्परेचर बढाइदिएँ है, यदि म टेम्परेचर बढाइदिएँ र रिएजेन्ट माथिको सेम राखेँ, कङ्क H2SO4, के भन? कङ्क H2SO4 राखेँ भने ल यसमा टेम्परेचर म कति राख्छु? टेम्परेचर 110 डिग्री, सरी, यदि टेम्परेचर बढाइदिँदाखेरि यस टेम्परेचर कति हुन्छ? 140, कति भन? 140 डिग्री सेल्सियस राख्यो भने टेम्परेचर बढायो भने अब यसमा के हुन्छ सुन। यसमा टेम्परेचर बढाउँदाखेरिको केसमा के हुन्छ भने म अर्को पनि अल्कोहल राख्दाखेरि, यो HO अनि यहाँ C2H5 राख्न पायो। अर्को अल्कोहल भनेको सेम टाइपको नै राख्न सक्छु, फरक टाइपको नै राख्न सक्छु। त सुन, यसमा डिहाइड्रेटिङ एजेन्ट छ भने यहाँबाट H ल्याऊ, यहाँबाट के ल्याऊ? H, यहाँबाट OH, ठिक छ। यहाँबाट OH, यहाँबाट H, एउटै अल्कोहलबाट लिएको हो कि फरक फरक अल्कोहल हो? मतलब अर्को पनि अल्कोहल, मतलब 2 मोल अल्कोहल राखेको हो कि होइन?
फरक फरक।
र 2 मोल अल्कोहलबाट पानी झिकिरहेछ भने यहाँबाट इथर बन्छ। के भन्छ? इथर। यस्तो टाइपको कम्पाउन्ड बन्छ कि बन्दैन? चेक it. यो कस्तो टाइपको कम्पाउन्ड बन्छ भने CH3 CH2 O CH2 CH3 बन्यो कि बनेन?
Yes sir.
Ether बन्यो कि बनेन? र साइडमा के निस्किन्छ? पानी।
यसमा इथाइल हाइड्रोजन सल्फेट हाल्न सक्दैन?
इथाइल हाइड्रोजन सल्फेट नराख्ने, अल्कोहल नै राख्नुपर्छ इथर बनाउने बेलामा, ठिक छ? ल हेर,
सर, एउटा रिएक्सनमा इथाइल हाइड्रोजन सल्फेट राखेर अनि साइड प्रोडक्ट H2SO4 आउँछ, त्यस्तो पनि।
त्यस्तो थियो। तर इथाइल हाइड्रोजन सल्फेट राख्यो भने सुन न, इथाइल हाइड्रोजन सल्फेट राख्यो भने त्यो पनि गर्न सकिन्छ यहाँबाट। तर इथाइल हाइड्रोजन सल्फेट राख्छौ भने पख त एकचोटि, इथाइल हाइड्रोजन सल्फेट भनेको यहीँ त हो, अनि यसबाट H2SO4 निस्किन्छ भने हो बनाउन पाइन्छ है, बनाउन पाइन्छ, ठिक छ। तर हाम्रो किताबहरूमा यो +2 बनाउन पाइन्छ, त्यहाँबाट पनि बनाउन, यहाँबाट H लिने, यस्तो के यहाँबाट H लिने अनि यहाँबाट HSO4 side प्रोडक्टमा H2SO4 निस्किन्छ साइड प्रोडक्टमा, अनि यहाँ अक्सिजन छ, इथर त्यहाँबाट पनि बन्न सक्छ, ठिक छ।
Okay sir.
जेनरली यो 140
त्यहाँबाट थायो इथर बन्दैन र सर त्यहाँबाट?
थायो इथर बन्दैन कान्छु। ल हेर्नु, मलाई यो लेख्न दियो अनि म बताइदिन्छु। यो सोधिहाल्यो, राम्रो कुरा सोध्यो, गुड। ल अब हेर त, यो इथर बन्यो कि बनेन? यो इथरको नाम के हो भन त? यो इथरको नाम इथोक्सी, यो इथरको नाम के भन? इथोक्सी इथोक्स इथेन। यो इथरको नाम के भन? इथोक्सी इथेन बन्यो भने यो इथर बन्यो। ल मलाई भन, एउटै अल्कोहलबाट पानी निस्केछ कि अर्को अल्कोहल मिलेर पानी निस्केको छ, अर्को मिलेर पनि निस्केको छ भने यस्तोलाई हामी के भन्छ? इन्टर भन्ने कि इन्ट्रा भन्ने भन?
इन्ट्रा।
इन्टर, ओइ इन्टर, इन्टरमोलिकुलर।
इन्टर भन्ने सर, इन्टर।
इन्टर भनेको हैन फरक फरक, इन्टर कलेज क्विज भनेको के हो? फरक फरक कलेज। त्यो इन्टरमोलिकुलर डिहाइड्रेसन हुन्छ, इन्टरमोलिकुलर डिहाइड्रेसन भएको हो जानिराख्ने, ठिक छ। के भएको छ भन त? इन्टरमोलिकुलर डिहाइड्रेसन भएको रहेछ यसमा, त्यो जानिराख्ने, ठिक छ। तर मैले फेरि टेम्परेचर बढाइदिएँ, यदि टेम्परेचर बढाइदिएँ भने यता हेर त, यसमा मैले रिएजेन्ट त्यही माथिको राखेको छौँ, कङ्क H2SO4 र कङ्क H2SO4 राखेँ र 170 डिग्री सेल्सियस राखिदिएँ भने यसले के गर्छ भने आफ्नै मोलिक्युलबाट पानी झिक्दिन्छ। त आफ्नै मोलिक्युल भनेको यो हो कि होइन? अरे हो कि होइन?
हो।
Yes sir.
हो।
अनि यसबाट OH ल्याऊ अनि यो यसबाट H लिने, यसबाट OH र यसबाट H लिन्छ भने CH2 double 1 CH2 बन्छ कि बन्दैन?
Yes, two.
त्यसबाट Alkyne बन्छ।
Yes sir.
Alkene.
यस, यसबाट के भन्छौँ? अल्किन भन्छ, CH2 double 1 CH2 भन्छ। त this is ethene भन, तर मैले लेखाउँछु इथाइलिन। इथिन त सबले भन्न सक्छौ, इथिनलाई नै के भन्छौँ? इथाइलिन पनि भन्छौँ। ल यसमा के भन्छ? आफ्नै मोलिक्युलबाट पानी निस्केछ भने आफ्नै कलेज भनेको इन्ट्रा हो कि होइन? This is intramolecular dehydration. के भन? इन्ट्रामोलिकुलर डिहाइड्रेसन रियाक्सन रहेछ, त्यो चाहिँ थाहा राख्ने, इन्ट्रामोलिकुलर डिहाइड्रेसन रियाक्सन रहेछ। त यहाँबाट समराइज गर्दाखेरि, समराइज यो अल्कोहलमा पनि पढाउनु पर्ने थियो, म अल्कोहलमा पढाइनँ, म यहाँबाट कभर गर्छु भनेर होइन, किनभने कुन कुरा कहाँ पढाउँदाखेरि कभर भइहाल्छ थाहा हुन्छ नि त। ल अब मलाई यति बताइदियो, ल भन 110 डिग्री सेल्सियसमा के बन्यो भन? Alkyl hydrogen sulphate. Suppose यहाँ अल्कोहल ROH राख्यो भने यहाँ त आर आउँछ, that means 110 degree सेल्सियसमा के हुन्छ भन? अल्काइल हाइड्रोजन सल्फेट बन्छ। 140मा के भन्छ भन? इथर बन्छ। र 170मा के भन्छ? अल्किन। ल सबैले भन, 110मा के भन्छ?
Alkyl hydrogen sulphate.
Hydrogen sulfide.
Alkyl hydrogen sulphate, ठिक छ। 140मा के भन्छ?
Ether.
Ether.
170मा के भन्छ?
Alkene.
Ethene.
Alkyne भन्छ। के भन्छ? अल्किन। अब मलाई बताइदेऊ, यदि इथानल छ भने इथानलबाट के भन्छौँ? के अरे इथाइल हाइड्रोजन सल्फेट होइन, यहाँ के भन्छौँ? इथोक्सी इथेन, यहाँ के भन्छौँ? इथिन भन्छ। के भन्छ? इथिन। यो थियो डिहाइड्रेसन अफ अल्कोहल। के रियाक्सन थियो भन? Dehydration of alcohol. ल अघि मैले यो बहिनीले के भनेको थियो भने सर यदि होइन इथर बनाउनु छ भने म यहाँ लेख्छु ल, त यहाँबाट हेर त, सपोज यहाँ OH छ होइन, यहाँ OH छ भने इथाइल हाइड्रोजन सल्फेटको मतलब के हुन्छ? एकचोटि सुन त, इथाइल हाइड्रोजन सल्फेटको मतलब के हुन्छ? हेर यता हेर, मैले यहाँ C2H5 अनि यहाँ HSO4 लेख्न पायो, यो Ethyl hydrogen sulphate हो।
Yes, sir. हो।
त हेर यसमा पानी झिक्नु छ भने हेर त, यसमा पानी झिक्नु छ भने यो H, ठिक छ, सुन है, कहाँ बनिरहेको छैन हौ यो H, पक्का एकैछिन बनिरहेछ। ल यो H, यसमा पानी ननि यसमा हाइड्रोजन मात्र निस्किरहेछ के, यो H अनि यो H, ठिक छ, त दुईटा H निस्कियो। अनि दुईटा H निस्किनु भनेको यो H2SO4 भएर निस्किन्छ, हेर त यो
निस्क्यो।
Sulfuric.
हो। अनि यो C2H5 बाँकी भयो,
निस्किरहेको छ। यस। बाँकी।
अनि त्यहाँ O थियो, यहाँ O थियो, यहाँ C2H5 राख्यो भने यो डाइइथाइल इथर बन्यो कि बनेन?
बन्यो।
हो, त्यसरी पनि ख्याल गर्ने, तर जेनरली यो युज गरे हान्छौँ, ख्याल गर्ने यो युज गरे हान्छौँ, ठिक छ। ल यो थियो अल्कोहलबाट, र अल्कोहलबाट एउटा अझै जानिराख है, this is important पनि छ। हेर त नेक्स्टमा action of diazomethane, action of diazomethane on alcohol, on alcohol. त यसबाट कसरी बनाउँछ यहाँ हेर, यता हेर त, यो CH4 भनेको म अर्को युज गर्छु ल, हेर त, CH4 भनेको नाम के हो भन?
Methane.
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 ठिक छ। CH3 को नाम के हो?
Methyl.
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 Methyl, यस। CH2 को नाम is
methylene.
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 Hydrogen.
Methylene. के भन? मिथाइलिन।
मिथाइलिन।
अब हेर, दुईटा हाइड्रोजन गरेर सुन,
एच पनि। एच को नाम हुन्न सर।
CH को नाम हुन चाहन्छु, CH2 त दुईटा हाइड्रोजन गायब गरेर दुईटा नाइट्रोजन आएको छ, यस्तोलाई यस डाइजोमिथेन भन्छौँ।
N2।
के भन्छौँ? डाइजोमिथेन। कुन मिथेन भन?
डाइजोमिथेन भन्छौँ। र यो डाइजोमिथेन हो भने यो डाइजोमिथेनलाई यदि हिट गर्यो है, डाइजोमिथेनलाई यदि हिट गर्यो भने यो CH2 मा कन्भर्ट हुन्छ र साइड प्रोडक्टमा नाइट्रोजन आउँछ।
डाइजोमिथेन।
ल यस्तो निस्केको जुन छ नि यसलाई के भन्छौँ? इन्सर्सन भन्छौँ। के भन्छौँ? इन्सर्सन भन्छ भने यो ठ्याक्क चाहिँ यो इन्सर्ट गरिदिन्छ बिचमा भनेर जानिराख्ने। यसलाई के भन्छौँ? इन्सर्सन भन्छौँ।
इन्सर्सन।
इन्सर्सन भन्छौँ, ख्याल गर्ने। त हेर यसको इक्जाम्पल हेर्दाखेरि यता हेर त CH3OH, ठिक छ, यो अल्कोहल हो कि होइन? अल्कोहललाई यदि डाइजोमिथेनसँग रियाक्सन गर्यो, अल्कोहललाई यदि डाइजोमिथेनसँग रियाक्सन गर्यो भने, अल्कोहललाई यदि डाइजोमिथेनसँग रियाक्सन गर्यो भने यो जुन छ नि CH2 group आइदिन्छ है।
हो।
म अघि गराएको छु, यो CH2 group आइदिन्छ र CH2 group आउँछ भने, ओए म्युट गर म्युट, घरको कुरा यहाँ सुनाउने होइन नि। CH2, यो CH2 group छ भने यो CH2 group के हुन्छ, यो हेर त अल्काइल ग्रुपतिर गाह्रो हुन्छ, त्यही भएर यो अक्सिजन र हाइड्रोजनको बिचमा गएर टाँसिदिन्छ हेर त। अक्सिजन र हाइड्रोजनको बिचमा गएर टाँस्छ भने यहाँ एच छ अनि यहाँबाट के आयो? CH2 भयो। त CH2 र एच मिलाएर बनायो भने के बन्छ?
CH3।
CH3 बन्छ। त यो भनेको इन्सर्ट गरिदिएको छ, त्यही भएर यसलाई इन्सर्सन भन्छौँ। के भन्छौँ? इन्सर्सन। यो कस्तो टाइपको प्रोडक्ट बन्छ हेर त, CH3 ल भन O अनि यहाँ चाहिँ CH3। त यो भनेको इथर बने कि बनेन? त मिथानलबाट यस अल्कोहललाई यदि डाइजोमिथेनसँग रियाक्सन गर्छ भने इथर बन्छ, जसको नाम के हो?
Yes sir.
मिथक्सिमिथेन। के भन? मिथक्सिमिथेन, मिथक्सिमिथेन। त this is मिथक्सिमिथेन। यसरी चाहिँ अल्कोहलबाट यसरी नै हामी के गर्छौँ, डाइजोमिथेन राख्यो भने के भन्छ? इथर भन्छ। के छ यो बुझ्यो? ए बुझ्यो कि बुझेनौ?
Yes sir.
ल त्यसपछि है सेकेन्ड प्रिपरेसन के छ भने this is important from alkyl halide. के भन? From alkyl halide. र this is important from alkyl halide. र अल्काइल हेलाइडमा सबभन्दा पहिला के पढाउँछु? Williamson synthesis reaction. कुन रियाक्सन भन? Williamson synthesis. त भन विलियम
सर, त्यो मोहनलाई एलुमिना हालेर त्यो इम्पोर्टेन्ट छैन।
अल्युमिनावाला त गरिहाल्छ हौ, अल्युमिना हाल्छ भने डिहाइड्रेटिङ एजेन्ट हुन्छ, त्यो होइन वाटर निकालिदिन्छ भन्छ त्यसबाट, ठिक छ। विलियमसन सिन्थेसिस त के कुरा आफूले पनि पढ्नुपर्छ होइन र। अल्युमिना भनेको डिहाइड्रेटिङ एजेन्ट हो, त्यही भएर त्यहाँबाट दुईटा अल्कोहलबाट ठ्याक्क पानी निस्किन्छ, ठिक छ, र इथर बन्छ। विलियमसन सिन्थेसिस यसलाई के पनि भन्छौँ थाहा छ? यसलाई इथेरिफिकेसन रियाक्सन पनि भन्छौँ। के भन्छौँ? इथेरिफिकेसन रियाक्सन पनि भन्छौँ, ख्याल गर्ने। त इथेरिफिकेसन भनेको इथर फर्मेसन हो, ठिक छ। यसमा के हुन्छ ध्यान सुन, यसमा के हुन्छ ध्यान सुन, यो रोनाले है, रोना के सम्झिने? रोना पहिला पनि पढाएको थियो, यसको नाम सोडियम अल्कोक्साइड। के भन? Sodium alkoxide. र सोडियम अल्कोक्साइडलाई है, सोडियम अल्कोक्साइडलाई अल्काइल हेलाइडसँग रियाक्सन गर्छौँ। केसँग भन? अल्काइल हेलाइडसँग रियाक्सन गर्छौँ। यो कुन मेकानिजमबाट जान्छ? SN2बाट। केबाट जान्छ? SN2बाट जान्छ। र यो SN2 भनेको एस्टेरिक हिन्ड्रेन्सको कुरा आउँछ भने त्यस्तो अल्काइल प्रिपेयर गर्नुपर्छ। This is 1 degree prepare गर्ने, 1 degree greater than 2 degree greater than 3 degree, ठिक छ। This is alkyl halide. के भन? Alkyl halide 1 degree 2 degree 3 degree alkyl हेलाइडमा सबभन्दा बेस्ट कुन रहेछ SN2 को लागि? 1 डिग्री। त सुन, यो 1 डिग्री होइन, यो 1 र 2बाट होइन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनबाट गएर यसले इथर दिन्छ। के दिन्छ भन? इथर दिन्छ। तर यो चाहिँ थर्ड डिग्री अल्काइल हेलाइडले के गर्छ? इलिमिनेसनमा जान्छ। केमा जान्छ भन? इलिमिनेसनमा जान्छ। र इलिमिनेसनमा गएर यो के दिन्छ? अल्किन दिन्छ। के दिन्छ? अल्किन दिन्छ, ख्याल गर्ने, ठिक छ। यो कस्तो टाइपको रियाक्सन रहेछ भन? Nucleophilic substitution reaction.
कस्तो रियाक्सन भन? Nucleophilic substitution reaction. यहाँबाट यो NaX के हुन्छ? NaX निस्किन्छ, त के बाँकी हुन्छ भन? ROR बाँकी हुन्छ। त इथर बन्यो कि बनेन? इथर बन्यो।
Yes sir.
ल पहिला त्यो सर त यदि सोडियम अल्कोक्साइडले रोनाले अल्काइल हेलाइडसँग रियाक्सन गर्छ, SN2 मेकानिजमबाट जान्छ र ROR बन्छ, इथर बन्छ। ल कस्तो अल्काइल हेलाइड हामी प्रिपेयर गर्ने? 1 डिग्री कि 2 डिग्री कि 3 डिग्री? बेटर कुन हो?
1 degree.
1 degree. Better 1 degree किन हो?
SN2 reaction. Hindrance कम।
एस्टेरिक हिन्ड्रेन्सको कारणले SN2 मेकानिजमबाट गएको कारणले 1 डिग्री अल्काइल हेलाइड के हुन्छ? यो इथर चाहिँ बनाउँछ। 3 डिग्री अल्काइल हेलाइडले के बनाइदिन्छ भन? एलिमिनेसन गरेर के दिन्छ प्रोडक्ट भन?
Alkene.
Elimination भनेको डबल बोन्ड formation.
अल्किन दिन्छ। के दिन्छ? अल्किन दिन्छ। ठिक छ।
Sir.
ल यसको केही क्वेसन्सहरू गर्छौँ। यता हेर,
Sir.
ल यता हेर। ए को हो रे भाइ? CH3ONA। ल भने यसको नाम के होला? यसलाई हेर त, यसलाई मैले योसँग गराउँछु, C2H5 सँग
Rona.
Sodium methoxide.
reaction गर्छु भने ल भन, यो अल्काइल हेलाइड कुन अल्काइल हेलाइड हो? 1 डिग्री कि 2 degree?
1 degree.
1 degree.
यस, यसको नाम is ethyl chloride. के भन? Ethyl chloride.
Ethyl chloride.
Yes, ethyl chloride. अनि यो रोनाको नाम के हो? रोनाको नाम
Sodium
Sodium methoxide.
methoxide.
Sodium,
Sodium methoxide.
त वर्डमा यसरी दिन सक्छ, ख्याल गर्ने, sodium methoxide. What happens when sodium methoxide is treated with के भने इथाइल क्लोराइड? त दिमागमा बत्ती जल्नुपर्छ, के जल्नुपर्छ भन्न दिमागमा के आउनुपर्छ भने यो होइन विलियमसन रहेछ र 1 डिग्री अल्काइल हेलाइड छ भने यहाँबाट के निकालिदिने भन? NaCl निकालिदिने। यहाँबाट के गर्ने? NaCl निकालिदिन्छ भने प्रोडक्ट के भन्छ भन? CH3 के भन्छ? CH3 अनि O अनि यहाँ के C2H5।
C2H5.
के भन? C2H5। यसको नाम भन। This is already भनिसकेको छु।
Methoxy
ethoxy, ए इथोक्सी कि methoxy?
ethoxy methane
Methoxyethane.
methoxy.
Methoxyethane.
Methoxy Ethane.
Methoxy.
Ethane.
के भन? मिथोक्सी इथेन। ठिक छ। अर्को क्वेसन हेर, CH3 अनि हेर त CH3 CH3, ए क्या हो गया, एकैछिन, CH3 अनि यहाँ ONA। यो टर्सरी त हो, तर यो अल्कोक्साइड पार्ट हो कि होइन? त अल्कोक्साइड पार्टलाई हेर्ने हामी कि है कि अल्काइल हेलाइड पार्टलाई हेर्ने?
Alkyl halide.
त अल्काइल हेलाइड 1 डिग्री हो कि होइन? This 1 degree हो भने SN2 बाट जान्छ कि जाँदैन?
Yes.
जान्छ।
1.
जान्छ भने यसको प्रोडक्ट के भन्छ भन? यहाँ चाहिँ यो SN2 मेकानिजमबाट जान्छ अनि यहाँबाट NaCl निस्किन्छ। यहाँ हेर त NaCl निस्किरहेछ भने अनि यहाँ चाहिँ CH3 गरेर टाँसिन्छ, त ठ्याक्क चाहिँ बन्छ के भन? CH3 अनि भन त CH3 अनि हेर त
2 methoxy
CS3 OCH3.
CH3 OCH3 है। यसको नाम मैले लेखिसकेको
That is 2-methoxy 2-methyl propane.
2 methoxy 2 methyl
Methyl.
Oxy to methane.
propane.
यसको नाम is
2 methoxy 2 methyl propane.
2 methoxy 2 methoxy 2 methyl 2 methyl propane.
2 methyl propane. Propane.
तर क्वेसन्स फरक, क्वेसन्स फरक त एन्सर पनि के आउँछ?
फरक।
फरक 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 फरक। ल हेर क्वेसन्स यस्तो छ है,
यसमा राखेको सोडियम अक्साइडको नाम के हुन्छ?
एकैछिन बाबु एकैछिन मलाई क्वेसन लेख्न देऊ, त्यसपछि मलाई सोध्न पाइन्छ। ल हेर CH3 यहाँ चाहिँ Cl राखेँ, ठिक छ, प्लस NaO अनि यहाँ मैले CH3 राखेँ, ठिक छ। CH3 नराखेर यसमा C2H5 पनि राख्थ्यौ न हैन, C2H5 के भन C2H5। ल भन, यो जुन अल्काइल हेलाइड देखिरहेछौ, यो अल्काइल हेलाइड जुन देखिरहेछौ, सुन न, यो SN2 बाट जान्छ कि जाँदैन? अब
जान्न।
तर यो इलिमिनेसनमा गइदिन्छ। केमा गइदिन्छ? इलिमिनेसनमा गइदिन्छ। इलिमिनेसनमा गइदिन्छ भने ठ्याक्क चाहिँ हेर त, यो टर्सरी अल्काइल हेलाइड हो।
अल्किन।
This is के भन? Tertiary alkyl halide. र टर्सरी अल्काइल हेलाइड देख्ने बित्तिकै दिमागमा के चल्नुपर्छ? यो इलिमिनेसनमा जान्छ।
अल्किन।
केमा जान्छ भन? इलिमिनेसनमा जान्छ। र इलिमिनेसनमा जान्छ भने मैले CH3 लाई मैले यसरी CH2H लेखेँ भने कसैलाई समस्या छ? छ कि छैन?
छैन।
हेर यहाँबाट हेर्न सुन, यो NaCl भएर निस्किन्छ।
छैन।
सुन, यो NaCl भएर निस्किन्छ। यो अक्सिजनसँग नेगेटिभ चार्ज आउँछ भने यसले H plus खोज्छ, H plus यहाँ जान्छ र यहाँ पार्सियली डबल बनाउँछ। यो हेर फेरि, यो NaCl भएर निस्किन्छ कि नै भन?
Yes.
अनि यो अक्सिजनसँग कुन चार्ज आउँछ भन?
Negative.
Partially negative charge.
यस, त नेगेटिभ चार्ज छ भने ठ्याक्क कसले तान्छ? H प्लसले तान्छ। त यो H यहाँ जान्छ र यहाँ जुन एउटा इलेक्ट्रोन यहाँ थियो र एउटा इलेक्ट्रोन यहाँ थियो भने दुईटा इलेक्ट्रोन मिलेर यहाँ डबल बनाउँछ कि आउँदैन भन?
आउँछ।
त अल्किन बन्यो कि बनेन? त अल्किन बन्दाखेरि ल भन त, यो चाहिँ ठ्याक्क छ म देखाइरहेको छु, यो चाहिँ NaCl भएर निस्किन्छ।
बन्द।
के भएर निस्किन्छ भन? NaCl भएर निस्किन्छ। र यो अक्सिजनसँग नेगेटिभ चार्ज भएको कारणले यो H प्लसले के गर्छ? यता जान्छ। कहाँ जान्छ? यता जान्छ। यो जुन छ नि यहाँ इलेक्ट्रोन यहाँ एउटा एउटा इलेक्ट्रोन यहाँ, दुईटा इलेक्ट्रोन मिलेर यहाँ के हुन्छ? पार्सियली डबल बन्ड बनाइदिन्छ। त पार्सियली डबल बन्ड बनायो भने यसबाट के बनिरहेछ हेर त, CH3 अनि भन CH3 र डबल बोन्ड CH2, यो अल्किन बन्यो कि बनेन? अल्किनको साइड साइड यहाँ के बनिरहेछ? NaCl plus के भन त C2H5OH बनिरहेछ। ख्याल गर्ने त यसको नाम इज आइसोब्युटिन। के भन? Common name is isobutene. IUPAC name आफै लेख्ने। के होला IUPAC name?
Methyl propene.
यसको नाम is 2 methyl,
Propene.
yes, 2 methyl propene. This is 2 methyl propene. अघि के सोधिरहेको छ कसले भन? ए भन न, कसले के सोधिरहेको थियो?
सर त्यहाँ SN2 लेख्नुपर्छ, त्यो लेख्न मिल्दैन होला नि?
SN2 लेख नलेख केही फरक पर्दैन,
लेखिदिउँ सर।
लेखिदेऊ ल,
लेखिदियो।
लेखिदेऊ। अनि त्यो भनेको थाहा छ नि, यो इलिमिनेसनमा जान्छ।
ठान्दैन।
म लेखिहालेँ, इलिमिनेसनमा जान्छ, इलिमिनेसनमा जान्छ, जाने राख त के भन्छ?
दामी काटेको।
अल्किन भन्छ। बुझ्यो?
अल्किन एकदम सर।
एकदम त्यो सानो सानो कुरा पनि केटाहरू ख्याल गरेछ। गुड। त यसको यो अल्काइल हेलाइडबाट यो विलियमको छ र एउटा एरोमेटिकवाला हेर न, यहाँसम्म क्लियर छ?
SN1 वाला ए भी clear sir.
AV clear, okay. अनि कन्सेप्ट not clear?
Concept of sir.
अनि ल हेर यसमा सपोज हेर, अझ म बेन्जिन बनाउन सिकेको थिएँ अघि। ल यसरी गर, ल हेर, ल हेर, यदि बेन्जिनको माथि मैले होइन ONA राखेँ भने यसको नाम भन। This is
Phenoxide.
sodium phenoxide. यो अल्काइल हेलाइड हो कि होइन?
नहीं।
होइन।
ए माइक म्युट गरेर घरमा खाना पाकिसक्यो भने भन, हामी आउँछ, हामी पनि आउँछ खानुलाई। हल्ला घरको सुनाइरहेछ। ल यो अल्काइल हेलाइड हो कि होइन?
No sir. Aryl.
Alkyl halide कस्तो अल्काइल हेलाइड हो?
हो।
Primary.
This is, yes, this is 1 degree alkyl halide. त हेर त, यो SN2 मेकानिजमबाट जान्छ
जान्छ।
जान्छ।
जान्छ भनेर त यो यहाँको Cl र यहाँको Na भनेर के भएर निस्किन्छ? NaCl भएर निस्किन्छ। त NaCl भएर निस्किन्छ भने यहाँ के आउँछ?
हो।
ओसँग के टाँस्छ भन त?
CH3।
CH3.
CH3 टाँस्छ। त जसको नाम के हो?
Anisole.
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 Anisole. यस, कुन सोल? एनिसोल।
Anisole.
This is OCH3 राख, this is OCH3। ल यसको नाम is anisole. र एनिसोल भनेको एलिफ्याटिक इथर हो कि एरोमेटिक इथर हो? यसको अर्को नाम पनि हुन्छ भन मिथाइल बेन्जिन।
Aromatic.
के भन? Sorry, Methoxy benzene, methoxy benzene.
Methoxy.
त्यसको आइयुपिसी नेम is methoxy benzene. र यो मिथक्सी बेन्जिन हो भने यो मिथक्सी बेन्जिन हो है। तर मैले ठ्याक्क चाहिँ यसमा के गरिदिइरहेको छु भने क्वेसन्स अलि फरक छ है, क्वेसन्स अलि फरक छ। अलि फरक के छ भने यो बेन्जिनको माथि मैले के राखिरहेको छु, बेन्जिनको माथि मैले के राखिरहेको छु हेर त, बेन्जिनको माथि मैले के राखिरहेको छु, सिएल राखिरहेको छु। र बेन्जिनको माथि मैले सिएल राखेँ भने यसको नाम के हुन्छ भन?
क्लोरोबेन्जिन।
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 के भन?
डाउ प्रोसेसबाट।
क्लोरोबेन्जिन। यस, Chlorobenzene.
Dow.
अरे भाइ डच प्रोसेस, अरे भाइ डच प्रोसेस वाला हो, ठिक छ। ल भन, क्लोरोबेन्जिनलाई यदि मैले यसलाई हेर त है, सोडियम मिथोक्साइडसँग रियाक्सन गरेँ भने, सोडियम मिथोक्साइडसँग रियाक्सन गरेँ भने यसबाट इथर बन्छ कि बन्दैन मलाई त्यो बताइदियो।
नो रिएक्सन।
बन।
यस, सुन अब के हुन्छ, यो क्लोरिनसँग लोन पेयर हुन्छ रे बाबु, के हुन्छ? Lone pair. Lone pair छ भने यो बेन्जिन रिङलाई के गर्छ? लोन दिन्छ। र यहाँ ठ्याक्कै के लोन पेयर दिन्छ भने यसले पार्सियल डबल बन्ड बनाउँछ। के बनाउँछ? पार्सियल डबल बन्ड बनाउँछ भने यसमा के हुन्छ भने partial double bond character develop भएको कारणले, partial double bond character develop भएको कारणले, partial double bond character develop भएको कारणले योमा हैन यो सोडियम मिथोक्साइड हैन, सोडियम मिथोक्साइड यति क्यापेबल छैन, यति क्यापेबल छैन कि त्यसले गएर त्यो बोन्डलाई क्लिभेज गर्न सक्छ। त्यही भएर यो रियाक्सन गर्छ कि गर्दैन? No reaction. Reaction गर्छ कि गर्दैन? No reaction. Reason थाहा पायो?
Yes, sir.
Reason के हो?
त्यो रेजोनेन्समा जान्छ।
रेजोनेन्समा जान्छ। ल न, पार्सियल डबल बन्ड क्यारेक्टर आउँछ र पार्सियल डबल बन्ड क्यारेक्टर आउँछ, यो रेजोनेन्समा जान्छ। केमा जान्छ भन? यो रेजोनेन्समा जान्छ र रेजोनेन्समा गयो भने मोर स्टेबल भयो कि भएन? ठिक छ। त्यही भएर ठ्याक्क चाहिँ यो चाहिँ रियाक्सन गर्छ कि गर्दैन? गर्दैन। ठिक छ।
सर,
हजुर,
यसमा एसिडिफाइड पोटासियम डाइक्रोमेट हालेपछि त रिएक्सन गर्ला त।
मैले त्यो पढाएको छु त अहिले।
पढाउनु त भएको छैन, त्यसले अक्सिडाइज गर्छ त क्लोरिनलाई त्यसपछि।
हो, अक्सिडाइज गरेर त गराउँछ कि त्यो रियाक्सन छ होइन, त्यो पछि पनि गराउँछु अर्को च्याप्टरमा, don't worry. ठिक छ। ल छ त नाइट्रोवाला बाँकी छ, अल्काइल हेलाइड बाँकी छ, त्यहाँ त म कभर गरिहाल्छु नि। ल हेर, यसमा ध्यान सुन। अर्को चाहिँ के हुन्छ भने, अर्को चाहिँ अल्काइल हेलाइडलाई होइन, यदि अल्काइल हेलाइडलाई के गर्छ भने त यसलाई यदि मैले होइन यो यसलाई नोटमा लेखिदिउँ न, नोटमा ड्राई Ag2O, के भन? ड्राई Ag2O। म यो कहाँ पनि पढाएको छु, यो अल्कोहलमा पढाएको छु र।
छ सर, छ।
यस सर, मोइस्ट र ड्राई भनेर भन्नु।
यस, ल हेर, यसमा ड्राई छ भने कतिवटा अल्काइल हेलाइड लिएको छ याद छ?
दुईटा।
दुईवटा।
कतिवटा अल्काइल हेलाइड लिएको थिएँ? दुईटा।
दुईटा। दुईटा।
अनि यहाँ हेर, एजी एजी अनि यहाँ ओ, ठिक छ। यो ड्राई हो कि होइन? त ड्राईको फर्ममा छ भने यसबाट के झिक्या थियो याद छ?
एजी।
Ag2।
त 2AgX निस्क्यो, ठिक छ। त 2AgX निस्क्यो भने यो 2AgX निस्किरहेछ भने, 2AgX निस्किरहेछ भने यहाँबाट बनि के रहेछ भन?
इथर।
O.
ROR, के भन? ROR। ल यसको साथसाथै इथरको प्रिपरेसन सक्यो, यसको साथसाथै इथरको प्रिपरेसन सक्यो। मस्ट इम्पोर्टेन्ट जुन जुन इम्पोर्टेन्ट छ त्यो चाहिँ कभर गरेको, इथर सकाउन खोजेको थिएन। र एउटा कुरा मलाई तिमीहरू बताइदेऊ है, जस्तै आज म यो सकाउने मुडमा थिएँ तर सक्नेवाला छैन, त मैले अल्कोहल, फिनोल, इथर पनि सकाउन खोजिरहेको छैन, लगभग सकिन लाग्छ थोरै होइन, 5-10 मिनट या 10 मिनट जति लाग्छ भने यो च्याप्टर सक्थ्यो नेक्स्ट क्लासमा। अब मलाई भन, यो क्लासलाई कन्टिन्यू गर्ने कि तिमीहरूले ग्याप लिने के गर्ने भन?
नाइ नाइ, कन्टिन्यू, एकदम continue sir.
Continue, continue.
Continue गर्नु सर।
कन्टिन्यू सुन,
कन्टिन्यू गर्नु सर।
Type continue.
ए Continue सुन। त्यसपछि यो
कन्टिन्यू सर एकदम।
सुरुमा कार्बोक्सिलिक एसिड नै पढाउँछु है,
त्यसपछि नाइट्रो कम्पाउन्ड।
नाइट्रो कम्पाउन्ड नै पढाउँछु। मेरो भागमा यति छ अहिले ल, बुझिरहेको छ?
नाइ सब पढाउनु sir, halo alkane, halo arene सब।
सबै मैले नै पढाउने?
एकदम All to all, all
Yes sir.
sir तपाईँ नै पढाउनु sir.
carbonic
ए हल्ला मत करो, हल्ला मत करो, देखा जाएगा, जो होगा देखा जाएगा।
हजुर पढाइदिनु न सर।
जे पढाइदिने, पुरै केमिस्ट्री पढाइदिने म नै।
एकदम सर।
अँ सर।
Organic chemistry.
ल छ, ल ल ल ठिक छ, ल don't worry. तिमीहरूको चाहना छ भने म त्यही गर्छु, बुझिरहेछौ? तर मेरो चाहना के छ भने तिमीहरूले नाम निकालिदेऊ, अरू केही होइन। एउटा मेन्टरको काम त्यही हुन्छ, आफ्नो पढाएको विद्यार्थी ठ्याक्क चाहिँ होइन। र म त फेरि त्यही फ्याकल्टी होइन, त्यस्तै त्यस्तै मेडिकल फिल्डकै मान्छे हो, त्यही भएर नाउँ निस्किन्छ कि जबसम्म पढ्यो भने होइन, जबसम्म तिमीहरू पढ्दैन, आफूले पढ्दैन तबसम्म के हुने बेला छैन। यो कुरा मान्छौ कि मान्दैनौ?
हो सर, पढ्न त पढिन्छ सर, अब के गर्नु?
अनि किन पढिरहेको?
त्यो पनि हो, तर बुझ्नु पनि पर्यो नि हजुरको जसरी।
यस, ल गुड। ल त्यसपछि नेक्स्टमा है, यसमा नेक्स्टमा पढ्छौँ हामी केमिकल प्रोपर्टिज। के पढ्छौँ? Chemical properties. र केमिकल प्रोपर्टिजमा होइन, केमिकल प्रोपर्टिजमा है सुन, यसको फिजिकल प्रोपर्टिज खासै युज हुँदैन, चाहिँदैन, ख्याल गर्ने। केमिकल प्रोपर्टिजमा सबभन्दा पहिला पढ्छौँ हामी, this is very very important. ल फर्स्टमै पढ्छौँ हामी है, फर्स्टमै पढ्छौँ पेरोक्साइड फर्मेसन। के भन? Peroxide formation. Peroxide formation is very very important. Peroxide formation. ल सुन, यसमा के हुन्छ, ल सुन, माइक म्युट गर त एकछिन।
With air.
पेरोक्साइड फर्मेसनमा के हुन्छ ध्यान सुन। पेरोक्साइड फर्मेसनमा के हुन्छ भने म सपोज यो CH3 है, CH2 OCH2 CH3 लेखेँ भने अब यसको नाम त भन्न सक्छौ नि। ल यसलाई अक्सिजनसँग रियाक्सन गरिरहेको छु र माथि म सनलाइट राखिरहेको छु। कुन लाइट भन त? सनलाइट। त एचम्यू लेख्यो भने सनलाइट हो बुझ्ने, ठिक छ। ल यसमा अक्सिजनसँगको रियाक्सन गर्दाखेरि यसमा ध्यान सुन, यो फङ्सनल ग्रुप हो कि नै इथरको? ओ, अरे हो कि होइन?
हो।
Yes sir.
अनि हेर, यो जुन कार्बन छ नि, यो कार्बन अल्फा कार्बन हो, यो पनि अल्फा कार्बन हो।
हो सर।
त अल्फा कार्बन कतिवटा छ?
दुईटा।
दुईटा।
कुनै कुनै अल्फा कार्बनको जुन हाइड्रोजन छ नि, हाइड्रोजनलाई होइन, हाइड्रोजनलाई एउटा हाइड्रोजन रिप्लेस गरेर बिचमा अक्सिजन टाँस्ने, दुई दुईवटा अक्सिजन टाँस्ने, या त यसलाई चलाऊ या त यसलाई चलाऊ, ठिक छ। कुनै एउटालाई चलाउने, त म कुनै एउटालाई चलाइरहेको छु। त ठ्याक्कै हेर यसमा के हुन्छ, CH3CH, त एउटा हाइड्रोजन गायब भयो, गायब हुँदाखेरि यहाँ दुईवटा अक्सिजन आउँछ, यहाँ त्यो गायब भएको हाइड्रोजन यहाँ आइदिन्छ, र यहाँ के छ ओ, अनि भन CH2 CH3।
भयो।
हेर यो लेखेको बुझ्या छौ? यो जुन अक्सिजन छ नि, यो अक्सिजन, यो अक्सिजन जुन छ म यहाँ गएर टाँसेको छु के त थाहा छ? Single bond oxygen, single bond oxygen, के भन? Single bond oxygen, single bond अक्सिजनलाई peroxide भन्छौँ। के भन्छौँ? पेरोक्साइड भन्छौँ। कसलाई पेरोक्साइड भन्छ भन? Single bond oxygen, single bond oxygen.
Single bond oxygen, single bond
फेरि भन, पेरोक्साइड कसलाई भन्छौँ? Single bond oxygen, single bond oxygen.
Oxygen, single bond oxygen.
हेर Peroxide. फेरि थाहा छ डबल बन्ड अक्सिजन के हो? भन्दै भन्दैन, अक्साइड हो रे भाइ, अक्साइड। अब न single bond oxygen, single bond oxygen के हो? पेरोक्साइड।
peroxide.
Peroxide. पेरोक्साइडमा थाहा छ, पेरोक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर -1 हुन्छ। कति हुन्छ? -1।
-1
नाममै पर्छ भने पर भनेको के हो? 1 होइन र?
per one.
अनि
Yes sir.
Yes.
Oxide भनेको नेगेटिभ होइन र? त्यही भएर माइनस।
हो।
Don't be confuse, ठिक छ। ल हेर, अब चाहिँ यसमा
Sir, यो फेरिबाट बुझाइदिनु।
ए फेरिदेखि के बुझ्नु थियो र यहाँ हेर, यस्तो छ कि single bond oxygen, single bond oxygen, यसलाई पेरोक्साइड भन्छौँ, बुझ्यो? जसमा अक्सिजनको अक्सिडेसन -1 हुन्छ। कति हुन्छ? -1, ठिक छ।
पेरोक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति?
-1।
-1।
माइक म्युट गर। अब हेर, यसको नाम त के थियो? यसको नाम के थियो भन त? This is ethoxyethane. के भन? इथक्स, ओहो, यसको नाम is ethoxyethane. Ethoxyethane. यो इथोक्सी इथेन हो भने, यो इथोक्सी इथेन हो। ल ठ्याक्क चाहिँ यसमा राख्छौ भने ध्यान सुन, यसको नाम लेख्छौ भने यति पार्ट is ethoxy. त पहिला के लेख्छौँ? इथोक्सी। के भन? इथोक्सी। यति पार्टलाई इथाइल भन्छ भने इथाइल, यसमा पेरोक्साइड बन्यो भने हाइड्रोपेरोक्साइड, हाइड्रोपेरोक्साइड। त्यसको नाम के भन? Ethoxy ethyl hydroperoxide. के भन? Ethoxy ethyl hydroperoxide. र this is very very important. म त्यो पोइन्ट लेखाएर,
सर हाइड्रो किन आयो? पेरोक्साइड त हुन्छ।
हाइड्रोजन कहाँबाट आयो? यहाँ कतिवटा हाइड्रोजन छ? यहाँ हेर त नानु, यहाँ कतिवटा हाइड्रोजन छ?
दुईटा।
यहाँ कतिवटा छ?
एउटा।
त्यो एउटा यो हाइड्रोजन हो।
अनि छैन, त्यो लेख्नु भएछ हाइड्रो पेरोक्साइड, त्यो हाइड्रो किन लेख्नु भएको छ?
यस्तो के, यस्तो छ कि हामी पेरोक्साइड त लेख्छौँ, यो हाइड्रोजन छ नि, यो हाइड्रोजन यता गएको कारणले हाइड्रोपेरोक्साइड लेख्या हो कि यसलाई।
ए।
ल अब थाहा छ, this is very very important. त तिमीहरूले सुने होला नि कहानी, डिजिज लाग्नै नदिने, prevention is better than cure. सुने होला यो कहानी?
Yes sir.
Yes sir.
Disease लागिसकेपछि के गर्ने?
दबाई गर्ने।
मेडिसिन।
दबाई खाने, ट्रिटमेन्ट गर्ने, ठिक छ? बुझ्यो नि? त डिजिज लागेको छ कि छैन पहिला पत्ता लगाउनु पर्यो कि परेन?
पर्यो।
त सुन, सुरुमा डिजिजै नलाग्ने दिने एउटा क्वेसन, मतलब यसमा पेरोक्साइड बन्नै नदिने, बनिसकेपछि त्यसलाई रिमुभ गर्ने, ठिक छ? र कसरी डिटेक्ट गर्ने तिनवटा क्वेसन सोध्छ। त म नोटमा लेखाइदिइरहेको छु। केमा लेखाइदिइरहेको छु? अरे नोटमा लेखाइदिइरहेको छु। नोटमा हेर, नोट ल हेर, सबभन्दा नोटमा फर्स्ट पोइन्ट लेख, पेरोक्साइड फर्मेसन। के भन? Peroxide formation, peroxide formation in old sample है, इन ओल्ड स्याम्पल, इन है, in old sample is detected by, is detected by, is detected by, is detected by के थाहा छ? Is detected by freshly prepared, freshly prepared, freshly prepared FeSO4 solution, FeSO4 solution, ठिक छ? Followed by के भन त? KCNS। यसको नाम is potassium thiocyanate. यसको नाम के भन? Potassium thiocyanate. यहाँ त पेजै सक्यो, छिटो लेख त्यो। यसमा कसरी प्रिपेयर, कसरी डिटेक्ट गर्ने भन त? फ्रेसली प्रिपेयर्ड, के भन? फ्रेसली प्रिपेयर्ड, यो फ्रेसली प्रिपेयर्ड है FeSO4 solution, freshly prepared FeSO4 solution. र त्यसमा फेरि के राख्नुपर्छ भन? त्यसमा फेरि के राख्नुपर्छ? पोटासियम थायोसाइनाइड। के भन? पोटासियम थायोसाइनाइड राख्ने। र यसको कलर कस्तो आउँछ? रेड आउँछ। यसको कलर कस्तो आउँछ? रेड आउँछ, ब्लड रेड कलर आउँछ। यहाँसम्म लेखिसकेछौ?
Yes sir.
No sir.
ल हेर, त्यसपछि हेर यसको रियाक्सन हेर्छ भने यसको रियाक्सन यस्तो हुन्छ कि, ल भने FeSO4बाट यो Fe2+ मा कन्भर्ट हुन्छ, ठिक छ।
Yes.
ल यसलाई पेरोक्साइड राख्यो भने, यसमा पेरोक्साइड राख्यो भने, यसमा पेरोक्साइड राख्यो भने यो चाहिँ अक्सिडाइज गरेर Fe3+ मा कन्भर्ट गरिदिन्छ, किनभने पेरोक्साइड भनेको अक्सिडाइजिङ एजेन्ट हो। यो कुन एजेन्ट हो भन? अक्सिडाइजिङ एजेन्ट हो। र अक्सिडाइजिङ एजेन्टले अर्कालाई अक्सिडेसन गराइदिन्छ, चार्ज बढाइदिन्छ र Fe3+ मा कन्भर्ट हुन्छ।
Yes sir.
र Fe3+ मा कन्भर्ट हुँदाखेरि यो CNS माइनससँग कन्भर्ट गर्दाखेरि यो FeCNS अनि यहाँ होल 3, जसको कलर कस्तो हुन्छ भने ब्लड रेड हुन्छ। कस्तो हुन्छ?
Blood red. र यसरी चाहिँ पत्ता लगाउँछौ यसमा हैन, पेरोक्साइड बनेछ कि छैन भनेर यो ओल्ड स्याम्पलमा पत्ता लगाउँछौ।
Blood red color.
ठिक छ। ल पहिला
यो त detection of nitrogen and sulphur नि हो होइन सर?
हजुर
ब्लड रेड कलर उता detection of nitrogen and sulphur.
ठिक छ। ल अनि त्यसपछि
एकपल्ट त्यो हेराइदिनु न त्यो लाइन।
एकैछिन मलाई लेख्न दियो भने हेरिदिन्छु ल, टाइम सकिरहेको छ, that's why. अर्को के हुन्छ भने यो रिमुभ बाई है, peroxide formation is remove by भनेर सोध्यो भने केआई, के भन केआई। र अर्को चाहिँ के हुन्छ प्रिभेन्टेड भनेर सोधिरहेछ भने, प्रिभेन्टेड बाई भनेर सोधिरहेछ भने यसमा Cu2O, Cu2 को नाम के हो? क्युप्रस हो कि cupric? This is cuprous oxide. के भन? Cuprous oxide, cuprous oxide. ल मलाई बताइदेऊ, ल भन, यदि ओल्ड स्याम्पलमा त्यो बनिसकेछ भने, पेरोक्साइड बनिसकेछ भने कसरी रिमुभ गर्छ भन त? केआई को हेल्प लिएर।
KI
यस केआई, कुन आई भन? केआई।
KI
यस केआई को हेल्प लिएर रिमुभ गर्ने। र त्यसलाई प्रिभेन्ट कसरी गर्ने भन न? Cu2O ले prevent, मतलब बन्नै नदिनलाई, सुन, पेरोक्साइड बन्नै नदिनलाई क्युप्रस अक्साइड युज गर्ने।
CO2 राखेर
ठिक छ। बनिसकेछ हैन, बनिसकेछ भने त्यसलाई कसरी रिमुभ गर्ने? केआईले। र डिटेक्ट कसरी गर्ने भन त यसले। ल अघिको स्लाइड यो थियो,
PSO4
FeSO4, अनि यहाँ केसिएन राख्यो भने ब्लड रेड कलर आउँछ। के छ यहाँसम्म क्लियर छ?
सर यसको अलि माथि देखाइदिनु न त।
followed by KCN।
हजुर देख्यो? ल
अलिकति माथिको नि देखाइदिनु न।
अलिकति माथि, कस्तो माथि हो यो पेरोक्साइड?
सर एकछिन तल।
माथिको देखाइदिनु सर,
तलको होइन
ए तल माथि गर तिमीहरू। ल
सर माथिको देखाइदिनु।
माथिको के?
माथिको देखाइदिनु सर।
ए माथिको यो हो, माथि भने के होला? ल
होइन, अघिकै हो।
यस सर, यही रहनु दिनु एक्काइस।
यो माथिको हो।
यो तलको भएको सर।
होइन सर, अघिकै हो के।
ए ल
तल माथि तल माथि।
ल भयो।
भयो सर।
यस सर, भयो। अब उनीहरूको गर्नु।
अगाडि
ल अब चाहिँ बाँकीको चाहिँ हैन सकेन कि एक घन्टा।
सर, अगाडिको राखेर जानु न।
हजुर
अगाडिको के सर, फर्स्ट वाला।
ल
हो सर, यही।
पछाडिको सर।
ए अगाडि पछाडि गरिरहेछ रे बकलोलहरू।
सर साइन कन्भेन्सन फेरिबाट पढ्नुपर्छ।
ल ल ल ठिक छ। अब चाहिँ नेक्स्ट क्लासमा भेट्छौँ हैन। यो च्याप्टर सक्यो, एउटा मात्र सक्यो, यसमा धेरै कुरा बाँकी नै रहिहाल्यो। ल thank you class, have a good day.
Thank you sir.
Sir.
Last side गरिदिनु।
सर,
हजुर
दारी काटेको।
फ्लेभरिङ एजेन्ट जुन जाममा युज गरिन्छ त्यो इस्टर होइन?
कुन रे बाबु? क्लेसन होला के?
फ्लेभरिङ एजेन्ट सर, इथर र इस्टर सर।
यस यस तिमीहरूको अल्कोहलमा राखेको छ। यस स्टरको स्मेल चाहिँ फ्रुटी हुन्छ, that's why फ्लेभरिङ एजेन्टमा स्टर हुन्छ।
Fruity.
तिम्रो इक्जाममै राखेको छ यो क्वेसन, बुझ्यौ?
हजुर सर।